ओके।
सिँदुर हालेको छ, बिहे गरी चाहिँ काली बुढीले भन्लान् कन्याकुमारी हो काली बुढी त।
ल जा।
ल हेर्नुहोस् है, ल ल हामी त टिकटक बनाउनको लागि त जे पनि गर्छौँ, भिडियो खेल्नको लागि त जे नि गर्छौँ, फेरि बिहे गरी चाहिँ भन्नु होला, सोच्नु होला तपाईँहरूले।
सही हो, सही। ओके।
गाइजहरू हेर्नुहोस्, यो काली बुढीले बिहा गरेको छैन, कन्याकुमारी। ल।
कन्याकुमारी, कन्याकुमारी है कालीबुढी, कसैलाई चाहियो भने भन्नु होला, कमेन्ट गर्नु होला।
अब मेरो डिबी पर्ला पर्ला जस्तो छ। अमेरिकाले मलाई बोलाउला बोलाउला जस्तो छ।
डिबी। ओके।
अब धेरै नेपालमा बस्ने छाटकाट छैनन् मेरा।
छैन, छैन है, छैन।
बाई बाई, नेपाल राम्रोसित बस्नु होला, धुलो सुलो खानु होला राम्रोसित। हस्।
ए अमेरिका सोही गाह्रो छ, गाह्रो छ।
बरु भक्क पादिकन घरै ध्वस्त बनाइदिए क्या कुन।
ओके ओके।
यो फुस्स पार्ने काम नगर्ता मेरा बित्था त।
ए
बेसै गरी पार्छु भन्छु, फुस्स आइदिन्छ, म के गरौँ त?
ल
यस्तो नि पादिन, आफ्नो त फोक्सो क्वाली क्वाली, मेरो किन पाउन लगाउँछ है?
गाह्रो छ।
क्या पादिकन फोक्सो दिन्छ र? यस्तै पादायो भने नि कुन दिन त सबैलाई मार्छ।
ल जा।
पादिकन कोही मान्छे मर्छ?
अति यार, यो दुईजना चिल्लरहरूको कमेडी पनि नेक्स्ट लेभलको छ यार, कडा छ त्यो।
लबै पऱ्यो होइन भनिरहेको छु, 5 मिनटमा स्वाट्ट हिँड्या म त।
ल।
5 मिनटमा के जादु गर्नुभयो त नि, स्वाट्टै हिँड्नुभयो त?
खै के भयो के भयो।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
14 वर्ष।
ल।
14 वर्षमा पनि त्यस्तो स्वाट्टै हिँड्नुभयो?
हो के कति भने।
14 वर्षमा स्वाटै, लपै नपरिकन स्वाटै कडा।
जीवन जीवन
जीवनको बिहे हो।
के गर्नु, बिहे गरिहाल्यौ, दाम्पत्य जीवन सुखमय रहोस्। के हेरेको यत्रो आँखाले? अनि तिमीलाई थाहा छैन जीवनको भनेर बिहे गर्यौ त।
अति यार, जीवनले पनि तल्का पिटेको थियो एक जमानामा।
सबै फलफुल भुइँमा थपक्क बसिरहेको हुन्छन्। यो केराको जातलाई जहिले नि झुन्डिनु पर्ने रे। अर्को को यो फेरि?
केरा चाहिँ जहिले झुन्डिनु पर्ने टक्ने किन हो?
भाई क्या हो गया?
ल ल, खायो त केटोले।
कुछ नहीं यार, जिंदगी से परेशान था तो सोचा जहर वाला बिस्कुट खा लूं, वो भी तू खा गया।
के हो यो? साथी भाइले रे केही नसर्ने भयो यार। ल के हो, आफ्नो मालको सुरक्षा आफै गरौँ अरे। ल अति यार अति, यो दुईजनाले चाहिँ फेरि नेक्स्ट लेभल बढाउँछन् यार। है तेरी। ल केटो पनि हेर्दा हेर्दै कडा भइसक्यो है। ल ओके। कडा कडा यार, यो मान्छे कडा लाग्छ मलाई चाहिँ।
बाबा देश कहिले बन्छ? देश कहिले विकास हुन्छ?
लाइफ ड्यामेज कम्पनी अरे।
देश विकास हुनलाई हजुर जुन दिन आइमाईले उभिएर मुत्छ त्यही दिनमा देशको विकास हुन्छ।
कडा कडा बुढोले कडा दिए त यार त।
ओए अनि धेरै छनाक र मुनुक नगर त। नयाँ साल नै आएको, 80बाट 81 हुन्छ, एकैचोटि 84 हुँदैन।
सही हो, सही हो।
ताइन दुई हातमा लाग्यो दुई, टाउको दुख्यो दबाई, नाइटोमा सुई।
ल त
81मा पनि भोगटेको बोटमा भोगटे नै फल्छ, सुन्तला फल्दैन।
फल्छ फल्छ। हो हो, सही हो कुरो चाहिँ, बुढोको कुरा चाहिँ सही हुन्छ क्या, मान्छे जस कडा छ।
भाइ क्या
ल
के रे?
के भन्छ?
के भन्छ?
फुच्चे त कडा रहेछ त यार, अनि गम्भीर हान्दियो त कुरो।
होइन, यो सिङ्गल हुनेले त अर्काको तरुनी हेरोस् कि अर्काको तन्दिरी हेरोस् कि अर्काको बुढा हेरोस् कि अर्काको बुढी हेरोस् कि ठिकै छ।
ओके,
तर यो घरमा बुढी हुने बुढा हुनेले चाहिँ किन हेर्नु अर्काको?
सही सही हो कुरो, काम छैन हो।
काम छैन, काम छैन।
ओके। अति यार, आन्टीले दिनुहुन्छ फेरि मोबाइलबाटै हात झिकेर।
तिमीहरूले फलो गर्ने बित्तिकै मैले फलो ब्याक दियो भने नि तिमीहरू इनबक्समा आएर हाई माया कान्छी रे, इ कान्छी तेरो माया अझै यहाँ चाहिँ सुड्डी, अनि त्यहाँ चाहिँ माया र कान्छु र काली कोर्पेहरू एउटै होइन। मान्छे इनबक्समा बोले नि, यहाँ लाइभमा बोले नि, त्यहाँ चाहिँ माया कान्छु काली हुन्छ, यहाँ चाहिँ सुड्डी हुन्छ।
कडा कडा
त्यहाँ जाने बित्तिकै 18 वर्षको हुने, यहाँ बस्दाखेरि चाहिँ 50 वर्षको देखिने हो।
कडा यार। हो, ओके। ए कडा दिने र आन्टीले केटाहरूले कडा गरेको रहेछन् है। अत्तरी।
दाइ म जान्न होला, दाइ मलाई यतै रमाइलो छ, दाइ म जान्न होला।
जबरजस्ती केटालाई बोकेर लग्यो त।
ओ माइला, यसले के गरेर हौ तैसित लिएर हिँड्दैछस् त?
यसले त हामी विदेश गएको मौका छोपेर हाम्रो बुढीलाई चौका पार्नु खोजिरहेको रहेछ।
ल ल ल ल।
म भाउजूहरूलाई त्यस्तो भन्न सक्छु र? होइन होइन दाइ होइन।
ए कुरा त यस्तो पो रहेछ। तिमीहरू यसलाई केही पनि नगर, तिमीहरू विदेश हिँड्दैछौ, सायद बिग्रिन सक्छ। यसको व्यवस्था त म आफै गर्छु।
ल जा।
आले गाउँमा म हुँदा हुँदै भाउजूमाथि आँखा लाउँछस्? ओ माइला, यसलाई लिएर जा।
लेकिन एक सेकेन्ड। केटा हो, यो दुईटा पोकालाई खसी नपारे हामी विदेश जानु हुँदैन।
उल्टै थोक गरे। कडा यार केटाले हँसायो यार अहिले चाहिँ।
5 वर्ष भयो दोकानमा बाँकी खाएको, आजसम्म तिर्नु भएको छैन। पहिलो पुरस्कार भन्दै सम्वर्धना गर्नुहोस् उनलाई।
ओके, दोकानमा बाँकी तिराउने पाए।
नतिर्ने पहिलो मान्छे व्यक्ति तपाईँ पुरस्कार भेट्नुभयो, तपाईँलाई धन्यवाद छ नतिरेको लागि। ल उहाँ दोस्रो नम्बरको पुरस्कारको हकदार हुनुहुन्छ।
धन्यवाद हजुरलाई पनि भयो।
तपाईँले दोस्रो पुरस्कार भेट्नुभयो बाँकी नतिरेकामा, 4 वर्ष भयो, तपाईँ सेकेन्ड पोजिसन हुनुभयो। माला र यो सम्वर्धना गरिदिनुहोस्।
सेकेन्ड पोजिसन
सम्वर्धना, माला बस 3 वर्षदेखि बाँकी खाएर तिर्नु भएको छैन। दाजु सम्वर्धना गर,
हँसायो त केटाहरूले।
ताली मारिदिनुहोस् सबैजनाले। सम्मानीय बाँकी खाने व्यक्तिगणहरू छिटो से छिटो मेरो दोकानमा आएर बाँकी तिर्नुहोस्। यस प्रकारको छ। नारायण पोखरेल छ, उहाँले आफ्नी बुढीको लागि लिपस्टिक लानु भएको 4 वर्ष भइसक्यो, दोकानमा घुरेर आउनु भएको छैन। अरू दोस्रो नम्बरमा हुनुहुन्छ गणेश थापा, उहाँले विमल खाएर जानुभएको 7 वर्ष भयो, फर्केर आउनु भएको छैन। चौथो नम्बरमा हुनुहुन्छ रन्दता देवी, उहाँले आफ्नो छोराको लागि डाइपर लानु भएको थियो, आजसम्म घुरेर आउनु भएको छैन। दोकानमा बाँकी खान्छन्, त्यसको पछि फर्केर पनि दोकानतिर हेर्दैनन्। कहाँ हिँड्नु भएको हो भन्दाखेरि माथि माथि आकाशतिर हेर्छन्।
मेरो त नाम छैन नि।
तिम्रो नाम छ त अनि?
ए म पैसा तिर्छु यार, काटिदेऊ मेरो नाम।
पैसा देऊ अनि काटिदिन्छु।
अति यो चाहिँ आइरहेको छु। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ साथीहरू। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला र यस्तै खालको भिडियोहरू हेरेर अझै पनि हाँस्न रमाउन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।